लास्ट छिमलको फुल हेर्नुहोस्, एकदमै लास्ट, अब छैन। हेर्नु कमिला, ट्याप्पै कमिलाले घेरेको छ। लास्ट छिमलको है, अब धेर पनि छैन फुल पनि, यहाँ कमिलै मात्रै छ। फुल्नु दिन्छ कि दिँदैन कमिलाले, सबै रस चुसेर सबै पहेँलो पारिसके। लास्ट छिमलको है, अब सकियो। अब वैशाखसम्मको लागि अब यिनीहरूको रेस्ट छैन है, अब एकदमै सकिगयो। लास्ट छिमल बेसी पनि फुलेन है। यी सुरु भयो नयाँ पाउलो आउनु, देख्नुभयो त? यी हिउँदोमा पाउलो आउँछ, यही पाउलो चाहिँ बर्खामा फल्छ। अब विन्टर लागेपछि यी यसरी पाउलो आउने गर्छ। हेर्नुहोस् त, यी कति साह्रो नयाँ ब्रान्च आएको छ। यही हो अर्को साल फल्ने, यही ब्रान्चमा अर्को साल फल्छ। यो सेकेन्ड लास्ट यत्रो त छ। अब 3-4 दिनमा यो पाक्नु थाल्छ है, बेसी छैन फुल पनि। हेर्नुहोस् त, यो लास्ट सिमलको कम्ता ठुलो छैन फल। लास्ट सिमलको है यो। यता यो साइडमा त फुलै छैन रहेछ। कसरी ग्रोथ यो पाउला आएको छ हेर्नुहोस् त। आमा, यो सबै काट्नुपर्छ। यसको चाहिँ के छ भने यो जुन चाहिँ पाउलो नयाँ पाउलो आएको छ नि, यो पाउलो चाहिँ अलिक फेदबाट आयो भने ठिकै छ, यस्तो माथि फेदबाट आयो भने ठिकै छ। यो टुप्पाबाट आयो भने पाउला चाहिँ यो काट्नुपर्छ। अब यो लास्ट छिमलको फुल, अब यो फलेपछि एकखेप भिडियो बनाउने छु है। हेर्नुहोस्, सबैले हेरेर सिक्नुहोस्। जतिले पनि यो ड्रागन फ्रुटको इन्ट्रेस्ट हुनेहरूले सिक्नु सक्नुहुनेछ, सोध्नु सक्नुहुनेछ। यी नयाँ ग्रोथ सुरु भयो, अब नयाँ ब्रान्च अर्को साल। अब यसपालि यो साल यस्तो छ हो, यो भिडियो हेर्दा थाहा पाउँछ। अर्को साल यो विन्टर गएपछि अर्को फल फल्ने बेला वैशाख जेठतिर अब हेर्नुहोस् ल कत्रो यो बोट हुन्छ, कति हाँगा आइरहेको हुन्छ है। हेर्नुहोस् त, अहिले उता मात्रै बेसी छ, यता छैन नि। हेर्नुहोस् त, रेडी भइसकेको निक्लियो। यस्तो छ यो ड्रागन फ्रुटको विषयमा जो पनि जान्नु चाहनुहुन्छ, जान्नु चाहनेहरूले आएर पनि सोध्नु सक्नुहुनेछ र कमेन्टमा पनि सोध्नु सक्नुहुनेछ। अझै फोन नम्बरबाट पनि कल गरेर सोध्नु सक्नुहुनेछ। हस्, धन्यवाद। अरू पनि कुनै प्लान्टेसनको बारेमा जान्नु चाहनुहुन्छ भने मेरोमा एक्सपिरियन्स भएको प्लान्टेसनको बारेमा, भेराइटीको बारेमा जानकारी पाउनुहुनेछ। अब यसमा चेरी भयो, सावर सोप भयो, अन्त मौसम्बीहरू भयो। यो मौसम्बीहरूको बारेमा पनि जानकारी पाउनुहुनेछ। मेरोमा मौसम्बीहरू 3 प्रकारको छ, चाइनिज, इन्डियन, थाई मौसम्बीहरू छ। यसको विषयमा जानकारी पाउनुहुनेछ। यहाँ गुलाब जामुन छ, गुलाब जामुनको पनि जानकारी पाउनुहुनेछ। यहाँ सावर सप छ, हेर्नुहोस् त, हिजो अस्ति रोपेको कसरी ग्रोथ भइरहेछ है। पुरा नयाँ ब्रान्चहरू आउनु थालिसकेको छ। यो सावर सप हो, नेपालबाट आएको ल्याएको सावर सप हो। हिजो अस्ति रोपेको यो हो एभोकाडो, एउटामा आधा केजीभन्दा बेसी हुने यही हो। अनि वाटर एप्पलको बारेमा पनि जानकारी पाउनुहुनेछ। वाटर एप्पलको पनि एयर लेयरिङ प्लान्ट मेरोमा रेडी छ। ब्ल्याक डायमन्डको बारेमा पनि जानकारी पाउनुहुनेछ। रियर भेराइटी डुरियन भन्छ है, हेर्नुहोस्, डुरियन फ्रुट हो, डुरियन फ्रुट प्लान्ट हो। यसको बारेमा पनि तपाईँले जानकारी पाउनुहुनेछ। यसलाई कसरी रोप्नुपर्छ र कहाँ पाइन्छ, कहाँबाट ल्याएर रोप्नुपर्छ, यसको सम्पूर्ण जानकारी पाउनुहुनेछ। एकदमै महँगो प्लान्ट हो यो चाहिँ। यो मौसम्बीहरू यसपालि फल्छ होला, फुल लाग्छ होला, ठुलो ठुलो भइरहेको छ है। यसलाई चाहिँ थाइल्यान्ड येल्लो मौसम्बी भन्छ है। हस्, धन्यवाद।